त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 3.75 किलो सुनसहित 4 जना विदेशी नागरिक पक्राउ। फ्लाइ दुबईको FJ 8575 उडानबाट आएका उज्बेकिस्तानका 3 महिला र 1 पुरुषलाई पक्राउ गरिएको प्रहरी सुरक्षा स्रोतद्वारा जानकारी। उनीहरूको गतिविधि शङ्कास्पद देखिएपछि अस्पताल लगेर भिडियो एक्सरे गरेर हेर्दा सुन देखिएको पाइएको र यसबारे थप अनुसन्धान भइरहेको प्रहरीको भनाई। सरकारले सामाजिक सञ्जाल प्रयोगको अधिकारमा तलमाथि हुने गरी कुनै कानून नबनाउने प्रधानमन्त्री केपी शर्मा ओलीको स्पष्ट। मानवीय सुख र समृद्धिका लागि डिजिटल प्रविधिको प्रयोग हुनुपर्ने भएकाले अधिकारको प्रयोगको नाममा समाजलाई विकृत बनाउने छाडातन्त्रलाई रोक्न आवश्यक कानून ल्याउन लागि जिकिर। आपराधिक घटनामध्ये डिजिटल प्रयोगबाट अपराध हुने क्रम बढ्दो रहेको, डिजिटल ठगी, वित्तीय अपराध तथा डाटा सुरक्षामा चुनौतीपूर्ण रहेको महान्यायाधिवक्ता रमेश बडालको भनाई। जाजरकोट, बझाङ र डोटीमा पुनर्निर्माण तथा पुनर्स्थापना आयोजना कार्यान्वयन इकाइ स्थापना हुने। आगामी फागुन 23 गते बझाङ, 24 गते अछाम र 25 गते जाजरकोट पुगेर पुनर्निर्माण तथा पुनर्स्थापना आयोजना कार्यान्वयन इकाइको कार्यालय उद्घाटन गर्ने सरकारको तयारी। बितेको 6 महिनामा विस्तृत क्षति आकलन र निजी घरहरूको पुनर्निर्माण एवं पुनर्स्थापना गर्नका लागि आवश्यक मापदण्ड बनाउने, नियमावली बनाउने र बजेट व्यवस्थापनको कार्य भइरहेको गृहमन्त्री रमेश लेखकद्वारा जानकारी। आफूलाई सेवाबाट हटाउने विषयमा स्पष्टीकरण सोध्ने वा कारबाही गर्ने अधिकार ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयलाई नभएको नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको भनाई। आफूलाई मन्त्री परिषदले 4 वर्षका लागि नियुक्त गरेकाले हटाउने विषयमा स्पष्टीकरण सोध्ने वा कारबाही गर्ने अधिकार पनि मन्त्री परिषदलाई मात्र भएको जिकिर। तेस्रो वर्षको कार्य सम्पादन मूल्याङ्कनमा 50% भन्दा कम अङ्क ल्याएको अवस्थामा कार्यकारी निर्देशकलाई पदबाट हटाउन सक्ने व्यवस्था सम्झौतामा उल्लेख नगरेको र आफूलाई लगाइएको आरोप मनगत भएको दावी। पार्टीले अघि बढाएको जनतासँग माओवादी तराई मधेस जागरण अभियानलाई राष्ट्रिय मुद्दाको रूपमा स्थापित गर्ने नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको प्रतिबद्धता। वर्तमान सरकारले भ्रष्ट दलाल र बिचौलियाको सेवा गर्नु बाहेक जनताको पक्षमा अरू कुनै काम नगरेकाले जनतालाई सचेत बनाउँदै आफ्नो खबरदारी र जागरण अभियान अघि बढेको जिकिर। आफूले सरकारको नेतृत्व गर्दा धेरै मेहनत गरेर रासायनिक मलको आपूर्ति, विद्यालय शिक्षा विधेयक संसदमा पुर्याएको भनाई। आसन्न सोभियत चुनावको तयारीका क्रममा संगठन विस्तारको विषयलाई लिएर कंग्रेस निकट विद्यार्थी संगठनका दुई समूहबीच विराटनगरमा झडप। महेन्द्र मोरङ आदर्श बहुमुखी क्याम्पसमा कंग्रेस स्थापन पक्ष स्वतन्त्र विद्यार्थी युनियनका अध्यक्ष जसवन्त पौडेलको नेतृत्वमा डाक्टर शेखर कोइराला पक्षका नेविसंघका जिल्ला सभापति सरोज पोखरेल समूहबीच झडप। झडपमा परेर नेविसंघका सभापति पोखरेलसहित एकजना घाइतेको विराटनगर स्थित नोबेल मेडिकल कलेजमा उपचार भइरहेको प्रहरीको भनाई। अरनिको राजमार्ग अन्तर्गत काभ्रे पलाञ्चोक स्थित निर्माणाधीन धुलीखेल खावा सडक खण्डको ठेक्का रद्द। सडक डिभिजन कार्यालय भक्तपुरले सार्वजनिक सूचना मार्फत विस्तारको क्रममा रहेको 4 किलोमिटर दूरीको सडकको ठेक्का रद्द गरेको जानकारी गरायो। 2080 चैत्र 19 गतेभित्र बनाइसक्नुपर्ने गरी 20,19,46,501 रुपियाँमा ठेक्का लिएको भए पनि 11 महिना बितिसक्दा पनि निर्माण सम्पन्न नभएकाले अब प्रक्रिया पुर्याएर पुनः 1-2 हप्तामा ठेक्का खोल्ने कार्यालयको स्पष्टीकरण। बहुल राष्ट्रिय चरित्रको देश बनाउन आन्दोलन र सङ्घर्ष गर्ने राष्ट्रिय मुक्ति पार्टी नेपालका अध्यक्ष राजेन्द्र महतोको घोषणा। देशका शासकहरूमा एकल नस्लीय चरित्र देखा परेको भन्दै आन्दोलनका लागि समान धारणा र विचार मिल्ने पार्टी र संगठनहरूसँग बृहत मोर्चाबन्दी गर्ने निर्णय गरिएको जानकारी। कंग्रेस, एमाले र माओवादीकै कारण देश असफलतातर्फ उन्मुख रहेकाले देशलाई वैकल्पिक शक्ति आवश्यक रहेको धारणा। पार्टीका सबै केन्द्रीय सदस्यलाई 15 दिनभित्र सम्पत्ति विवरण भरी केन्द्रीय कार्यालयमा बुझाउन निर्देशन। खानेपानी संस्थानमा देखिएको बेतिथि अन्त्य गर्दै नाफामा लगेर छाड्ने खानेपानी मन्त्री प्रदीप यादवको प्रतिबद्धता। संस्थानलाई कार्यवाहकको भरमा धेरै दिन चलाउन नसकिने भन्दै छिटै महाप्रबन्धक नियुक्त गर्ने जानकारी। केही कर्मचारीहरूले संस्थाको हित विपरीत काम गरेकोमा असन्तुष्टि व्यक्त गर्दै आफू मन्त्रालयमा आएपछि खानेपानीको क्षेत्रमा धेरै सकारात्मक काम भएको दावी। काठमाडौँ महानगरपालिकाले फागुन 16 र 17 गते प्रदर्शनी मार्ग स्थित राष्ट्रिय सभा गृह परिसरमा काठमाडौँ शैक्षिक मेला 2081 आयोजना गर्ने, विद्यार्थीको रुचि र अभिभावकको चाहना अनुरूप सञ्चालन गर्नका लागि सामुदायिक विद्यालयबाट विभिन्न कार्यक्रम मार्फत सुरुवात गर्न लागेको महानगरद्वारा पत्रकार सम्मेलन गरी जानकारी। कार्यक्रमहरूबाट विद्यार्थीहरूमा परेको प्रभाव, सिकेको ज्ञान र सिपहरूको प्रस्तुति तथा प्रदर्शनीका लागि मेला आयोजना गरिने, कार्यक्रम सञ्चालन तथा व्यवस्थापनमा सहभागी विद्यालय र सङ्घ संस्थाहरूसँग सहकार्य हुने।
सरकारले माग गरेको कर्मचारीहरूलाई पूर्ति गर्ने काम आयोगले गरिरहेकाले आफू खुसी कर्मचारी माग्ने काम नगरेको लोकसेवा आयोगका अध्यक्ष माधव प्रसाद रेग्मीको स्पष्टीकरण। आयोगका आफ्नै सिद्धान्त रहेकाले माया दयाका आधारमा काम गर्न नसक्ने भन्दै केन्द्रमा लोकसेवा आयोग हुँदाहुँदै प्रदेशमा लोकसेवा स्थापना गर्नुपर्ने कारणबारे पुनर्विचार गर्नुपर्ने भनाई। प्रदेश लोकसेवा आयोगले अस्थायी करार ज्यालादारी रूपमा कर्मचारी नियुक्त गर्न नसक्ने उल्लेख। महिला विरुद्ध हुने सबै प्रकारका भेदभाव उन्मूलन गर्न नेपाल सरकार राष्ट्रिय र अन्तर्राष्ट्रिय प्रतिबद्धताहरूको कार्यान्वयनका लागि सधैँ तत्पर र प्रतिबद्ध रहेको महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री नवल किशोर शाह सोढीको धारणा। महिला समानता र विकास सम्बन्धी सबै पक्षहरू समेटी संयुक्त राष्ट्रसङ्घको महासभाले पारित गरेको महिला महासन्धि महत्त्वपूर्ण अन्तर्राष्ट्रिय दस्तावेज भएको उल्लेख। महिला विरुद्ध हुने कुनै पनि प्रकारका भेदभाव उन्मूलन गर्ने महासन्धि सिटी कमिटीमा पूरक प्रतिवेदनमा महिलाका धेरै कुरा समेटेको महिला आयोगकी अध्यक्ष कमला पराजुलीको भनाई। साहित्य परिवर्तनको संवाहक भएको सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङको धारणा। भूपी शेरचनको कृति घुम्ने मेचीदेखि अन्धो मान्छे पढेर आफू क्रान्ति र परिवर्तनका आन्दोलनमा लागेको स्मरण गर्दै पुस्तक पढ्ने संस्कृतिलाई बढाउनु पर्नेमा जोड। विश्वयुद्धका विभूषिकाहरू नै साहित्यका असली स्रोत र विषयवस्तु रहेको उल्लेख। स्वास्थ्य सेवा प्रभावकारी बनाउन पुरातन अभ्यास परिवर्तन गर्नुपर्ने आवश्यकता रहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलको भनाई। स्वास्थ्य सेवा सहज उपलब्ध हुने अवस्था सृजना भए पनि प्रभावकारी बनाउन नसकिएको स्वीकार गर्दै कामको अनुभवबाट परिवर्तन गर्दै जानुपर्नेमा जोड। स्वास्थ्यकर्मीको दबावमा प्रतिबद्धता जनाउन नसक्ने भन्दै दबाव मुक्त भएर काम गर्ने वातावरण निर्माण गर्नुपर्ने र स्वास्थ्यकर्मीको सुरक्षाको प्रत्याभूति सरकारले दिनुपर्ने उल्लेख। शिक्षाको गुणस्तर वृद्धि गर्न सामूहिक प्रयास आवश्यक रहेको उपप्रधान एवं सहरी विकास मन्त्री प्रकाशमान सिंहको धारणा। पाठ्यक्रम विकास, शिक्षक तालिम र नीति पैरवी मार्फत शिक्षाको गुणस्तर वृद्धि गर्न सामूहिक प्रयास हुनुपर्नेमा जोड। देशको दुर्गम क्षेत्रमा अंग्रेजी भाषाको शिक्षा र सिकाइलाई अभिवृद्धि गर्नमा थप भूमिका खेल्न नेपाल अंग्रेजी भाषा शिक्षक संघलाई आग्रह। धार्मिक भावले मानिसलाई अनुशासित बनाउने संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेको भनाई। धार्मिक भावले अनुशासितसँगै लोकतान्त्रिक गणतन्त्रलाई पनि मजबुत बनाउँदै लैजाने उल्लेख। धर्म संस्कृतिका विषयमा कलम चलाउनेको पनि संस्था खुल्नु स्वागतयोग्य रहेको धारणा। मिथिला मध्यमा परिक्रमा बिहिबारदेखि सुरु। फागुन कृष्ण औँसीका दिन धनुषाको कचुरी मठबाट परिक्रमाको मूल डोर सञ्चालन गर्ने परम्परा। मिथिला बिहारी मठबाट निकालेको मिथिला बिहारीको डोला परिक्रमामा सहभागी साधु सन्त तथा श्रद्धालु शुक्रबार बिहान पूजा अर्चना गरेर भारत बिहारको कल्याणेश्वर प्रस्थान गर्ने। हमासले थप 4 जना इजरायली बन्दीको शव हस्तान्तरण गर्यो। इजरायलले 600 भन्दा बढी प्यालेस्टाइनी कैदीहरूलाई रिहा गरेसँगै हमासले बिहिबार बिहान रेड क्रस मार्फत थप 4 जना बन्दीहरूको शव फिर्ता गर्यो। यो सँगै शनिबार गाजा युद्ध विरामको पहिलो चरण अन्तर्गत बन्दी आदान प्रदानको अन्त्य हुने। चर्च बोइज युनाइटेडले एन्फा अन्डर 16 युथ लिगमा मच्छिन्द्र फुटबल क्लब विरुद्ध शानदार जित निकाल्यो। सातो बाटो स्थित एन्फा कम्प्लेक्सको मैदानमा बिहिबार सम्पन्न खेलमा चर्च बोइज 4-1ले विजयी। नतिजासँगै चर्च बोइजले 16 खेलबाट 38 अङ्क जोड्दा पराजित मच्छिन्द्रको समान खेलबाट 26 अङ्क। सूर्य नेपाल गल्फ टुर 2024-25 अन्तर्गत पाँचौं प्रतियोगिता सूर्य नेपाल एनपिजिए टुर च्याम्पियनसिपमा तोरण विक्रम शाही लगातार शीर्ष स्थानमा नीरज तामाङलाई एक स्ट्रोकले पछि पार्दै शीर्ष स्थानमा कायम रहन सफल। विजेताले 1,50,000, उपविजेताले 1 लाख र तेस्रो हुने खेलाडीले 75,000 प्राप्त गर्ने। शीर्ष 21 स्थानमा प्राप्त गर्ने प्रोफेसनल गल्फरले नगद पुरस्कार प्राप्त गर्ने।